जस्तै के छ भन्दा सञ्चालन तथा मर्मत भनेर 10 लाख रुपियाँ छुट्याएको छ, त्यसमा 4 लाख रुपियाँ के सञ्चालन र मर्मत हो त होइन, त्यो त कुनै पनि जानकारी भएन। त्यस्तै अर्को के छ भने कार्यालय सम्बन्धी खर्च भन्ने कुराहरू छ, त्यसमा 16 लाख रुपियाँ खर्च देखाएको छ। त्यो 16 लाख कहाँ खर्च भयो त होइन? त्यस न सार्वजनिक सुनाइ गरिएको छ, न गाउँपालिकाको कार्यपालिका बैठकमा जानकारी गराएको छ, गाउँसभाका त कुरै छोडौँ। अनि त्यस्तै अर्को के छ भने अनुगमन तथा मूल्याङ्कन खर्च भनेर 35 लाख छुट्टामा 20 लाख रुपियाँ खर्च देखाइएको छ, जुन कि अनुगमनको संयोजक हाम्रो उपाध्यक्षजी हुनुहुन्छ, उहाँले भन्नुहुन्छ मलाई थाहै छैन, अनुगमन सदस्य म पनि हो, हामीले 1 रुपियाँ भत्ता पनि लिएका छैनौँ, जहाँ गयौँ त्यहाँ खाना चाहिँ स्थानीयले व्यवस्थापन गरे, अनि त्यो 20 लाख रुपियाँ कहाँ खर्च भयो त? त्यस्तै अर्को छ भ्रमण खर्च भनेर देखाइएको छ, 9 लाख रुपियाँ विनियोजन गरेकोमा भ्रमणै गइएन, 1 लाख रुपियाँ खर्च देखाइएको छ। त्यस्तै अर्को छ विविध खर्च भन्नेमा 6,50,000 खर्च भएको छ। यो विविध खर्च के हो त? यो पारदर्शिता हुनु पर्यो नि। हाम्रो माग भनेको अरू होइन कि किन पारदर्शी भएन, पारदर्शी नभएर किन आलेप मलेप भयो भन्ने कुरा हो। त्यस्तै अर्को छ वडा कार्यालयको लागि सञ्चालन खर्च भनेर एक वडा बराबर 7 लाख रुपियाँको दरले छुट्याएको थियो, जसमा 7वटा वडामा गएर 49 लाख रुपियाँ छुट्याएको थियो। त्यो 49मा 49 लाख रुपियाँ खर्च भएको देखाइएको छ। त्यो खर्चहरू कहाँ खर्च भयो त? न वडा सदस्यहरूलाई जानकारी छ होइन, त्यो वडा पालिकामा जानकारी त गराउनु पर्ने हो नि, यहाँ यहाँ खर्च भयो भनेर, त्यो पनि कुनै पनि गराइएको छैन। त्यस्तै अर्को म यहाँलाई यो त भयो गाउँपालिकाबाट छुट्याएको, त्यस्तै म यहाँहरूलाई अरू देखाउँछु। 2 नम्बर वडामा राताखाली बाल विकास केन्द्र भनेर 50,000 रुपियाँ विनियोजन गरिएको थियो। यहाँ के थियो भन्दा 50,000सम्मको खाता नखोल्ने, उपभोक्ता समिति खाता नखोल्ने, त्यो चेक सिधै वडा अध्यक्षको हातमा दिने भनिएको थियो र त्यो 50,000 चेक भजाएर यहाँहरूले त्यहाँ स्थलगत पनि बुझ्न सक्नुहुन्छ, न त्यहाँ बाल विकास सञ्चालनमा छ होइन, न त्यहाँ पैसा दिइयो। त्यो 50,000 कहाँ दियो त? त्यो त प्रश्न पार्नु पर्यो नि। त्यस्तै अर्को छ यो सुधारिएको पानी घट्ट भनेर छ धानबारीमा, त्यहाँ पानी घट्ट नै बनाइएको छैन। त्यो पैसा अन्त ट्रान्सफर गरिएको भए पनि कार्यपालिकाको बैठक बिना त त्यो हुँदैन होला होइन। यो शीर्षक चेन्ज गर्नु पर्यो भने त गाउँसभाले अनुमोदन गर्नुपर्छ, त्यो न पनि गरिएको छैन। अनि त्यो 50,000 रुपियाँ कहाँ खर्च गरियो? अनि त्यस्तै छ वडा नम्बर 4 को कुरा गर्ने हो भने यो चिरकट्टेदेखि कटौँचे मोटर बाटो भनेर उ गरिएको छ, त्योमा पछि फेरि 10 लाख रुपियाँ वडा अध्यक्षले आफ्नो तरिकाले 10 लाख रुपियाँ थप्नु भएको छ, जुन कि लक्षित वर्गको 1 लाख रुपियाँ र अन्य गाउँपालिकाबाट 9 लाख रुपियाँ थपेको थियो। 40 लाखसम्मको काम चाहिँ उपभोक्ता समितिले गर्यो, जो 10 लाख थियो वडा अध्यक्षले टोटल आफू एकल नियन्त्रणमा काम गर्नुभयो, जसमा 2-3 लाखको मात्रै काम भएको छ, अरू पैसा कहाँ गयो त? न त्यो उपभोक्ता समितिले त पारदर्शी गर्छ, न वडा अध्यक्षले गर्नुहुन्छ, अनि त्यो त पारदर्शी गर्नु पर्यो नि। हाम्रो माग भनेको त्यो हो। त्यस्तै सिममा बाल शिक्षा भवन निर्माण भनेको छ, 55,000 भवन निर्माण भनेर उहाँले शीर्षक राख्नुभएको छ, न त्यहाँ भवन निर्माण भएको छ, न त्यहाँ बाल शिक्षा सञ्चालन भएको छ। अनि यो विषयमा खोजी नीति गर्दाखेरि वडा अध्यक्षले न कुरा सुन्नुहुन्छ न जवाब दिनुहुन्छ। त्यस्तै अर्को छ यो वडा कार्यालय भवन निर्माण भनेर 15 लाख रुपियाँ वडाबाट छुट्याइएको थियो, 10 लाख रुपियाँ गाउँपालिकाबाट छुट्याइएको थियो र पुनः फेरि पछि 9 लाख रुपियाँ गाउँपालिकाबाट छुट्याइयो। अनि वडा कार्यालयमा 35 लाखको वडा कार्यालय अहिलेसम्म पूर्ण रूपमा तयारै भएको छैन होइन। अनि कसरी त्यसको प्रगति विवरण अथवा त्यहाँ पनि उपभोक्ता समिति गठन गरिएको छ, एउटा मूर्तिको मात्रै उपभोक्ता समिति गठन गरिएको छ। उहाँहरूलाई पहिले भनियो तपाईँहरूले चेकमा सिग्नेचर मात्रै गर्नुपर्छ है, काम सबै हामीले गर्ने हो। वडा अध्यक्षले एकलौटी रूपमा वडा अध्यक्षले काम गर्नुभएको छ। अनि त्यो के छ त, ल है सार्वजनिक सुनाइ गर्नुहोस् भन्दाखेरि उहाँले अहिलेसम्म गर्नुभएको छैन। हाम्रो शङ्का त्यहाँनिर हो। अर्को छ रजमा गाउँघर क्लिनिक, शान्तिपुर गाउँघर क्लिनिक भनेर 1,20,000 रुपियाँ छुट्याइएको थियो। अहिलेसम्म न त्यहाँ गाउँघर क्लिनिकहरू छन् होइन, न त्यहाँ कुनै सामान किनिएको छ। यस्तो प्लास्टिकको कुर्सी 4वटा र एउटा टेबल एउटा दराज किनेको छ 60,000मा, त्यति 5वटा सामान मात्रै त आउँदैन होला होइन। हो त्यो विषयमा पनि हाम्रो शङ्का हो। त्यस्तै छ वडा स्तरीय पूर्ण सरसफाइ भन्ने 50,000 रुपियाँ थियो, त्यहाँ केही कामै भएन, त्यो पैसा पनि निकालियो। चेलीबेटी शिक्षा कार्यक्रम तथा वृद्ध वृद्ध उजा यो वृद्ध वृद्ध न्यानो कार्यक्रम भनेर 1,60,000 रुपियाँ छुट्याइएको थियो। त्यसमा हाम्रो उपाध्यक्षजीलाई थाहा होला कति बराबरको किन्नु भएको थियो भन्ने कुराहरू होइन।
त्यो मलाई केही पनि थाहा।
त्यो विषयमा त्यहाँ अब 10-20 हजारको मात्रै पैसाहरू वितरण गर्ने हाम्रो अहिले स्थानीय सचेत नागरिक पनि आउनु भएको छ, उहाँले पनि भन्नु होला यो विषयमा। त्यो कामै नगरेर पैसा खाने काम भयो। त्यस्तै खरायो पानी सिँचाइ निर्माण भनेर 1 लाख रुपियाँ छुट्याएको थियो, त्यो 1 लाख रुपियाँको त्यहाँ सिँचाइ निर्माणै भएन, निर्माण नगरेर पैसा गरियो। र अर्को समग्र आयोजना व्यवस्था भनेर जुन 2,60,000 रुपियाँ छुट्याएको थियो, यो पैसा कहाँ गयो त? न उहाँहरूले सार्वजनिक सुनाइ गर्नुभयो, न उहाँहरूले लगेको 1 करोड पैसामध्ये यो टोटल योजनाहरूलाई जोड्दाखेरि 1 करोड हुन्छ, 1 करोडको सार्वजनिक सुनाइ नै अहिलेसम्म गर्नुभयो। न त गाउँपालिकामा हामीले 1 करोड बजेट डल्लो बजेट लगेका हौँ वडा अध्यक्षहरूले वडाको विकासको लागि, त्यसको यो यो प्रगति भयो भनेर उहाँहरूले प्रतिवेदन नै पेस गर्नुभयो। त्यसमाथि हामीलाई शङ्का हो।